फुलबुटे सारी छपक्क पारी
हिउँदको पारिलो घाम अनि प्राचीन नगर साँखुका नतमस्तक बासिन्दा धार्मिक तथा सांस्कृतिक महत्त्वका थुप्रै धरोहर सँगालेर उत्तर पूर्वबाट काठमाडौँ उपत्यकालाई नियालिरहेको छ साँखुमा अवस्थित ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरले। मन्दिर परिसरमै छ महादेव पोखरी। मन्दिर वरपर बुढापाकाको जमात गफिरहेका छन् भने त्यही बालसुलभ क्रियाकलापमा मस्त छन् नयाँ पिँढी। मन्दिर परिसरको दाहिने तर्फबाट नजिकै सी ढोकालाई छड्के पार्दै एउटा कुलो आफ्नै गतिमा नगरतर्फ लागेको छ। विभिन्न कुना काप्चा छिचोल्दै नगरभित्र पसेको उक्त कुलो हेर्दा सामान्य लागे पनि साँखुको पहिचान दिलाउने यो राजकुलो हो।
उडाइदिउ त मोहनी रङ्ग होलाइदिउ कि, मोहनी रङ्ग होलाइदिउ कि।
तात्कालीन समयका राजा महाराजाहरूले राज्य स्तरबाट बनाउने कुलोलाई राजकुलो भनिने जानकारहरू बताउँछन्। तर नेपालमा रहेका अधिकांश राजकुलो चल्न छाडिसकेका छन्। साँखु स्थित यो राजकुलो नेपालमा सञ्चालन भइरहेको एकमात्र राजकुलो हो। साँखु र राजकुलोबारे निकै जानकार छन् इतिहासविद प्रकाशमान श्रेष्ठ।
यो झन्डै 3300 वर्ष पुरानो सहर निर्माण गरेकै बेलामा यसलाई एउटा राजधानी सहर, यसलाई एउटा व्यवस्थित सहर, यसको चाहिँ यो चारैतिर चाहिँ ढोकाहरू राख्नुपर्ने र राजकुलो पनि सहरभित्रै नै बगाउनु पर्ने र त्यो राजकुलो सहरको चाहिँ घर घरै पछि चोक चोकैमा चाहिँ सबैको चाहिँ दायाँ बायाँमै त्यो जानुपर्ने भनेर चाहिँ लेखिएको छ। यहाँ पोखरी, इनार, कुवा अनि यो राजकुलो अनि ढुङ्गे धारा त्यो सबैलाई चाहिँ स्रोत नै यो राजकुलो भएको छ। यो राजकुलोको चाहिँ मुहान भएर एउटै मात्रै हाँगा भएर आएको थियो भनेदेखि यहाँबाट चाहिँ अब साँखु चाहिँ को गेटमा, साँखुको चाहिँ एउटा चाहिँ उत्तर पश्चिमको गेटमा र एउटा दक्षिण पश्चिमको गेटमा चाहिँ जानको लागि यो निखेबाहा, यसलाई मखन ट्वाचा पनि भन्छ यो एरियालाई। यहाँ मखन ट्वाचामा यो निखेबाहा, यसको अर्थ दुईतिर हाँगा छुटिएको चाहिँ यो ठाउँ हो। त्यति बेलामा यसलाई नछेकिकन चाहिँ उता चाहिँ उत्तर पश्चिम जाने चाहिँ ढोकामा जाने चाहिँ पानी नबग्ने, पानी कम भएको बेलामा त्यो हुँदाखेरि यहाँ चाहिँ के भनेदेखि सामाजिक रूपमा नै साँखुवासीहरू एक आपसमा झडप भएको थियो र त्यसपछि फेरि यसलाई चाहिँ निर्माण गरेपछि यो चाहिँ पानी बग्यो। राजकुलो चाहिँ देवढोका भनिन्छन्, बजरिन जाने ठाउँबाट त्यहाँबाट चाहिँ प्रवेश गरेर सहरको एक छेउ मात्र छोडेर यो अझै खुसी भएर चाहिँ सहरको चाहिँ बाहिर बाहिर बगेर चाहिँ यो चाहिँ मनोहरामै मिसिने गरी चाहिँ आएको छन्। अहिलेसम्म पनि त्यो राजकुलो अब राम्रोसँग सङ्लो बगेको ठाउँमा चाहिँ त्यहाँ पानी लिने, देउतालाई चढाउने, पूजाआजा गर्नेमा चाहिँ यो प्रयोग भइरहेको छ भनेदेखि कुनै पनि व्यक्तिहरू अन्तिम अवस्था पुगेपछि त्यो पानी चाहिँ मुखमा खुवाइदियो भनेदेखि यो तर्छ।
रेणुमाया, कति वर्ष पुग्नुभयो?
हजुर। खोइ।
खै वर्ष पुग्यो?
अनि बासिन्दा यतैकै हुनुहुन्छ कि?
म यतै बास्ने हो।
साँखुकै हो।
म यहाँकै बासिन्दा हो।
यो राजकुलोको महत्त्व र यसको ऐतिहासिकता र यो एसियामा पनि एउटै मात्रै बगेको ठाउँ भनेर चाहिँ जुन अहिले ठोकुवा गरेका छन्, त्यो कारणले चाहिँ हाम्रो चाहिँ नगरपालिकाले पनि यसलाई चासो दिएर, वडाले पनि यसलाई चासो दिएर यसमा चाहिँ झन्डै अब 4.5 करोडको चाहिँ पैसा लगानी गरेर यो चाहिँ सहरभित्र मात्रै राजकुलोको चाहिँ व्यवस्थापन गरेका छन्।
साँखुको उत्तर पूर्वी कुनामा छ तारातीर्थ मुहान। तारातीर्थ राजकुलोको मूल स्रोत हो। अन्न बाली तथा तरकारी उत्पादन हुने यस क्षेत्रलाई न्यामसिंह भनिन्छ। दक्षिण, पश्चिम र तल्लो बेल्टमा फैलिएको राजकुलो हाल खासै प्रयोगमा आएको छैन, तर उत्तर पूर्वी क्षेत्रमा रहेको यस राजकुलोको परिदृश्य भने लोभलाग्दो छ। तारातीर्थ मुहान पुग्दा हामीले नजिकै बारीमा लसुन गोडिरहेकी राधिका मल्ललाई भेट्यौँ।
पहिला चाहिँ नि यहाँबाट लाने होइन, लाने अनि त्यो हिमपात चाहिँ पाइप फुट्यो, त्यो फुटेर त्यो ढुङ्गा गएर त्यहाँ अड्क्यो, अड्केर चाहिँ साँखुबाट पानी लाने गाह्रो भयो, गाह्रो भएर यताबाट बनायो। पहिला पहिला चाहिँ यो जागिर खाने थियो होइन, खोलाबाट ठुलो आयो भने त्यो चक्का लिएर ठुन्डिने, अनि थोरै आएपछि यो घुमाएर त्यसो त्यसो खुवाइदिने कि। त्यो मरिसक्यो कति वर्ष भइसक्यो, हामीले पनि खै गर्छ गर्दैन। 2 रोपनीमा यति गयो कति खै।
एक आना जति गयो।
केही पनि भनेन, पैसा पनि ल्यायो भने केही पनि भएन, दाजुभाइले खाने हो, त्यत्रो भगवान्लाई चढाउने हो भने छ। मलाई आनन्द छ, चिन्ता छैन मलाई।
त्यही भएर आफ्नो
त्यत्रो साँखुमा त्यो दिदी बहिनी दाजुभाइ मुखा राख्ने होइन,
सबैले पानी हेर्न पायो, पानी खान पायो, पानी चलाउन पायो होइन।
त्यत्रो फाँटलाई चाहियो, अलिकति पान भएर अलिकति रोपेर खान पाएन होइन, दुःख सुख भए पनि।
पाएन त्यति हो। तैपनि अब भगवान्ले दिएको छ, निरोगी भएको छ होइन, आनन्दले परिवार चलिरहेको छ, त्यही हो।
तारातीर्थ पुग्दा इतिहासविद श्रेष्ठ धार्मिक मुडमा देखिए। यहाँको जल माधव नारायण व्रत बस्ने व्रतालुले स्नानका लागि पवित्र मान्ने उनले बताए। यही पवित्र जल राजकुलो हुँदै सी ढोकासम्म पुग्छ। देवढोकाबाट नगरमा प्रवेश गर्ने राजकुलोको अर्को शाखा भने महादेव ढोकाको छेउबाट अझै खुसी हुँदै मनोहरा मिसिने गरेको छ। वास्तवमा राजकुलोको चौडाइ 1 मिटर हुने गरेको थियो, तर नगर फैलिँदै जाँदा राजकुलो खुम्चिँदै गयो र अहिले करिब 1.5 फिटमा सीमित भएको छ। नगर बाहिर सुन्दर र पवित्र राजकुलो नगरभित्र भने अव्यवस्थित सहरीकरणको जालोमा फस्दै गएको छ। केही दशक अघि राजकुलोको पानी घरायसी प्रयोजनमा प्रयोग गरेको स्मरण गर्छिन् स्थानीय छलमाया।
अब यहाँबाट कुलो आउँछ यहाँ लुगा धुने, यहाँ लुगा धुने, पानी बोक्ने, रक्सी बनायो भने पानी माथिसम्म लानुपर्ने होइन। अहिले अब माथिसम्म पानी आइसक्यो। अब त्यसो होइन त माया, योभन्दा सुख कति हुन्छ होइन त माया। अब यो छोप्यो, अब सानो देखियो, ठुलो देखियो। पहिले पहिले त सानै हो, पहिला त्यो ढलान गरेको छैन, खालि गाह्रो लाग्यो। त्यसैमा पानी आयो भने धेरै आउँछ माया, अब पानी नआयो भने पानी सुक्खा हुन्छ। खाने पानी त्यहाँ गहिरो धारामा पानी खानेलाई त्यहाँ लाने, त्यो लाने। कुलोको खाँदैन, त्यो गहिरो धारा रातिदेखि पिउ बस्नुपर्छ।
राजकुलोले गर्दाखेरि नै त मान्छेले सहर चिन्ने र सहर चिनेपछि टुरिस्ट बढ्ने पनि त्यसैबाट हो। भोलि त यहाँ त पर्यटनहरू आउन सकिन्छ, त्यसले गर्दा व्यापार बढ्छन्। अब राज्यद्वारा नीति राख्दाखेरि, राज्यद्वारा नीति राख्दाखेरि परम्परादेखि चलिआएको राजकुलो होइन, त्यसमा पनि उनीहरूले हस्तक्षेप गरेर यसलाई चलाउनु पर्छ भनेर चाहिँ हामी मान्यता राख्छौँ। अरू यो उपत्यकामा अरूभन्दा खोलाभन्दा यो साली नदीको खोला अलिकति स्वच्छ छ, तैपनि यो चाहिँ प्रदूषित छ, किनभनेदेखि त्यसमा चाहिँ अब त्यति नै खान योग्य चाहिँ त्यति छैन। पहिला चाहिँ त्यति सफा हुन्थ्यो कि त्यो खानालाई योग्य हुन्थ्यो। यो साँखुको पानी पनि अब चाहिँ जुन राजकुलोमा बगेकोलाई निरन्तर होस् भन्न चाहिँ चाहन्छु।
3300 वर्ष पुरानो यो ऐतिहासिक राजकुलो पञ्चायतकाल र गत वर्ष गरी दुई पटकसम्म पुनर्निर्माण भएको छ। कुलोमा नियमित पानी नबग्नु र स्थानीयले घरको फोहोर कुलोमा फाल्नुले राजकुलो सङ्कटमा पर्दै गएको शङ्खरापुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष विष्णु प्रसाद श्रेष्ठ बताउँछन्। कृषि प्रधान देशका कृषिजन्य उत्पादनमा टेवा पुर्याउने, सामाजिक चालचलन तथा जनजीवनको अभिन्न हिस्साको रूपमा रहेको राजकुलो नेपाली इतिहासको सग्लो दस्तावेज हो। यस्ता धरोहरको सम्वर्धन एवं संरक्षणमा सरकारसहित सबै सम्बन्धित निकाय तथा स्थानीयको हातेमालो हुन सके सुनमा सुगन्ध हुने थियो।